साथीहरु, स्वागत छ यस हाम्रो युट्युब च्यानल बेलौरी खबरमा। आज हामी देशभरिका अपडेट ल्याएर आएका छौँ भने अन्तिमसम्म हेरेर साथ समर्थन दिनुहोला।
एमालेको महाधिवेशनमा नजाने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। एमाले र ओलीले रविमाथि गरेको ज्याजती सम्झिँदै रासोपाले भन्यो, एमालेको महाधिवेशनमा जाँदैनौँ। जाँचबुझ आयोगमा बयान दिन नजान रमेश लेखकलाई उक्साउँदै ओली भन्छन्, हाहुको सरकारले बनाएको आयोगमा बयान दिन जान्न। सामाजिक अभियन्ता अजय श्रेष्ठ रासोपा प्रवेश गरेसँगै अर्का चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ता विकास शाही पनि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लर्को। अमेरिका पुगेका धुर्मुस सुन्तलीले भने, देशप्रति माया छ, छोरीको उपचारका लागि आएका हौँ, छिट्टै फर्किन्छौँ। आर्जु राणा र शेरबहादुर देउवालाई उद्धार गर्दै गरेको तस्बिर सामाजिक सञ्जालमा राख्दै पत्रकार राजीव खत्री भन्छन्, पैसा जलेको भिडियो फेक भन्नेले कुन दिन यो फोटो पनि फेक भन्छन्। सरकार र जेन्जी पक्षबीच भएको सम्झौतालाई लिएर एमाले जनायो आपत्ति। ओलीलाई कानुनी दायरामा ल्याउने सम्झौता भएपछि एमाले भन्छ, हाहुको सरकारले गरेको सम्झौता मान्दैनौँ। समानुपातिक निर्वाचनमा भाग लिने दललाई निर्वाचन आयोगले दियो चुनाव चिन्ह। पहिलो नम्बरमा एमालेको सूर्य, चौथोमा रासोपाको घन्टी। फागुन 21 को निर्वाचनलाई मध्यनजर गर्दै भट्टाभट उम्मेद्वार सिफारिस गर्दै काङ्ग्रेस। एमाले महाधिवेशनमा रुमलिँदा रासोपाले कसरी गर्दैछ उम्मेद्वार छनौट, यस विषयमा पुरै जानकारी। सङ्गठन विस्तारका लागि सुर्खेत पुगेका रासोपा कार्यवाहक सभापति डिपी अर्यालले भने, सभापतिको मुद्दाबारे सरकारको धारणा के हो? धुर्मुस सुन्तलीलाई बाँच्ने वातावरण बनाउन स्तम्भकार दिलनिसानी मगरको आह्वान। दिलनिसानी मगर भन्छन्, कमसेकम आफ्नो छोरीको लागि त बाँच्न दिनुपर्छ। र एमाले नेता तथा केन्द्रीय सदस्य एन महर विरुद्ध काठमाडौँ जिल्ला अदालतद्वारा पक्राउ पुर्जी जारी। साइबर अपराधको कसुरमा परेको थियो मुद्दा। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमालेको महाधिवेशन बहिष्कार गर्ने सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, आजबाट सुरु हुन लागेको नेकपा एमालेको 11औं महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी नहुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य 16 दललाई नेकपा एमाले आधिकारिक पत्र हस्तान्तरण गर्दै महाधिवेशनमा निमन्त्रणा गरेको भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेको महाधिवेशनमा नजाने बताएको हो। विशेष स्रोतका अनुसार तत्कालीन ओली नेतृत्वको सरकारले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि साधेको प्रतिशोधपूर्ण व्यवहारलाई स्मरण गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनमा सहभागी नहुने बताएको हो। त्यस्तै नेकपाका संयोजक तथा पूर्व माओवादी अध्यक्ष प्रचण्ड पनि एमालेको महाधिवेशनमा नजाने बताइएको छ। नेकपा स्रोतका अनुसार प्रचण्डले दोस्रो वा तेस्रो तहको नेतालाई एमालेको महाधिवेशनमा पठाउने तयारी गरेका छन्। यता युवा अभियन्ता अजय श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेसँगै अर्का युवा अभियन्ता विकास शाही पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने चर्चा चलेको छ। अजय श्रेष्ठसँगको टिकटक लाइभमा विकास शाहीले बताए अनुसार केही दिनभित्र नेपाल जाने र पार्टी प्रवेश गर्ने बताएका छन्।
खुसीको कुरा के छ भने म पनि अब 8-10 दिनमा म नेपालमा हुन्छु, एकचोटि भेटघाट पनि गरौँला। अब पार्टी सार्टी प्रवेश गर्न पनि सकिन सक्छ, जुम्ला मेरो क्षेत्र जुम्लाबाट म उठ्न पनि सक्छु, एउटा जानकारी गराइहालौँ यहाँ होइन। केपी ओलीको बचाउमा हिँड्न ल भयो त अब भएन भनेर। अनि रवि लामिछानेले यिनीहरूलाई के दिने हो र, केही पनि दिँदैन होला, ए तिनीहरूले त्यसको मानव के गु पनि फलानु सक्न पाउँदैन यहाँ हुँदैन। अनि तिनीहरूले चाहिँ केपी ओलीलाई के दिन्छ त?
राष्ट्रिय स्वतन्त्र पार्टीको निकट मानिने उनले पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्दै भिडियो बनाएकाले पार्टी प्रवेश गर्ने आकलन गरिएको हो। त्यस्तै नेपाली काङ्ग्रेसको सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर पत्नी आर्जु राणाले आफ्नो घरमा जलेको पैसा नक्कली भएको बताएपछि चर्चित पत्रकार राजीव खत्रीले उनीप्रति इङ्गित गर्दै कडा व्यङ्ग्य गरेका छन्। आर्जु राणा र शेरबहादुर देउवा बार नागेर भाग्दै गरेको फोटो सेयर गर्दै राजीव खत्रीले लेखेका छन्, यो तस्बिर नहुँदो हो त हामी भागेको अफवाह हो भन्थे होला, एआई दुरुपयोग गरे भन्थे होला, जसरी पैसा जलेको घटनालाई फेक भने। ओलीले झैँ भागेको होइन, पाण्डव जस्तै लच्छागृहबाट जोगिन निस्केको हुँ पनि भन्थे कि भन्दै प्रश्न गरेका छन्। यता गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको लेनदेन सम्बन्धी विवाद आइरहँदा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष तथा कलाकार सीताराम कट्रेल र कुञ्जना घिमिरे सधैँका लागि अमेरिका प्रस्थान गरेका छन्। छोरीको उपचारका लागि अमेरिकाले असाधारण क्षमता भएका व्यक्तिहरूलाई उपलब्ध गराउँदै आएको कार्ड लिएको धुर्मुसले स्वीकार गरेका छन्। लामो समयदेखि आफ्नो छोरी बिरामी रहेको र सोको उपचारका लागि धेरै खर्च लाग्ने भएपछि फ्रीमा उपचार गराउन अमेरिका आएको धुर्मुसले बताएका छन्। यसै विषयप्रति इङ्गित गर्दै चर्चित स्तम्भकार दिलनिसानी मगरले धुर्मुस र सुन्तलीलाई बाँच्न दिन आग्रह गरेका छन्। यही आशयसहित दिलनिसानी मगरले सामाजिक सञ्जालमा लेखेका छन्, एउटा बा र आमा देशको लागि बाँच्न सकेन भने पनि, समाजका लागि बाँच्न सकेन भने पनि, आफूले देखेको सपना पुरा गर्नका लागि बाँच्न सकेन भने पनि, आफूले जन्म दिएको सन्तानका लागि जसरी भए पनि बाँच्नै पर्छ। छोरीको स्वास्थ्य उपचारका लागि अमेरिका गएका कलाकार धुर्मुसलाई बाँच्न दिनुपर्छ। संसारका क्रूर बादशाहहरू मरेर गए तर मानवीयता मरेर गएन। उहाँहरूको बारेमा कसैले पनि नराम्रो कुरा नलेख्नुहोला भन्दै दिलनिसानी मगरले धुर्मुसलाई ढाडस दिएका छन्। त्यस्तै सङ्गठन विस्तारका लागि सुर्खेत पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले रवि लामिछानेलाई यस अगाडिको सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेकाले उक्त मुद्दामाथि जेनजी सरकारको धारणा माग गरेका छन्। सुर्खेतमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै डीपी अर्यालले यस अगाडिको सरकारले सभापतिज्यूमाथि प्रतिशोधपूर्ण व्यवहार गर्दै मुद्दा लगाएकाले जेनजी सरकारको धारणा माग गरेका हुन्। उनले भनेका छन्, दुई तिहाईको दम्भ देखाउँदै सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बन्देज लगाउने गरी सभापतिज्यूमाथि मुद्दा लगाएको छ। अहिलेको सरकारको धारणा के हो? यता ओलीलाई अप्ठ्यारो पर्ने गरी जेनजी र सरकारबीच जेनजी आन्दोलनलाई दस्तावेजीकरण गरिएपछि एमाले आक्रोशित बनेको छ। भाद्र 23 गते भएको जेनजी युवाको हत्या तथा सामूहिक नरसंहारमाथि प्रश्न उठाउँदै उक्त कार्यमा दोषी रहेकालाई कानुनी दायरामा ल्याउने उद्देश्यसहित सम्झौता भएपछि एमाले आक्रोशित बनेको हो। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको समयमा उक्त घटना घटेकाले कालान्तरमा एमाले तथा ओलीलाई अप्ठ्यारो पर्ने देखेपछि एमाले आक्रोशित बनेको हो। यता जेनजी सरकारसँग पटक पटक असहमति राख्दै आएका र प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्ने माग राख्दै आएका जेनजीका लिडर मिराज ढुङ्गानालाई प्रहरीले पक्राउ गरेको छ। सिंहदरबारमा धरना बस्न गएका मिराज ढुङ्गानालाई प्रहरीले पक्राउ गरेपछि यस विषयमा चर्चित स्तम्भकार दिलनिसानी मगरले कडा व्यङ्ग्य गरेका छन्। दिलनिसानी मगरले हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाएर जेनजीहरूले गल्ती गरेको आशयसहितको अभिव्यक्ति दिएका छन्। त्यस्तै फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले समानुपातिकतर्फ भाग लिने दलहरूको चुनाव चिन्ह सार्वजनिक गरेको छ। नियमित प्रक्रिया अनुसार निर्वाचन आयोगले फागुन 21 को निर्वाचनमा भाग लिन 121 दललाई चुनाव चिन्ह प्रदान गरेको हो। तीमध्ये कतिपयले समानुपातिक निर्वाचनमा भाग लिएका छैनन्। समानुपातिकमा भाग लिने मध्ये नेकपा एमालेको सूर्य चुनाव चिन्ह पहिलो स्थानमा छ भने दोस्रोमा नेपाली काङ्ग्रेसको रुख र तेस्रोमा नेकपाको पाँच तारे झण्डा साथै चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह रहेको छ। यता आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै नेपाली काङ्ग्रेसले विभिन्न जिल्ला र निर्वाचन क्षेत्रबाट भट्टाभट उम्मेद्वारहरू सिफारिस गरेको छ। गगन थापालाई नेपाल अधिराज्यभरि 4 ठाउँबाट उम्मेद्वारको सिफारिस गरिएको छ भने आरजु राणालाई पनि 4 ठाउँबाट सिफारिस गरिएको छ। त्यस्तै कतिपय काङ्ग्रेसका नेताहरूले जेनजी आन्दोलनलाई आत्मसात गर्दै उम्मेद्वार नबन्ने घोषणा गरेका छन् भने झापाको निर्वाचन क्षेत्र नम्बर 3 बाट काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको छोराको नाम सिफारिस गरिएको छ। त्यस्तै यसअगाडि पर्यटन मन्त्री रहेका नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले भने चुनाव नलड्ने घोषणा गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आसन्न निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वारका आकांक्षीहरूलाई आफू खुसी उम्मेदवारी घोषणा नगर्न आग्रह गरेको छ। अन्य राजनीतिक दलले उम्मेदवारी दिइसकेपछि उम्मेद्वार घोषणा गर्ने उद्देश्यसहित राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी पङ्क्तिलाई कडाई गर्दै हतारमा निर्णय नगर्न आग्रह गरेको हो।
तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह दिनुहोला। हस्, धन्यवाद अन्तिमसम्म हेर्नु भएकोमा।